सुर्खेतका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिए। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश।
वीरेन्द्रनगर नगरपालिकाले विभिन्न कार्यक्रम गरी 50औं स्थापना दिवस मनायो। पछिल्लो 4 वर्षमा पूर्वाधार विकास तथा सार्वजनिक सेवा प्रवाहमा उपलब्धि भएको दावी।
कर्णाली सहित देशका धेरैजसो ठाउँमा यस वर्ष मनसुनमा सरदरभन्दा कम पानी पर्ने पूर्वानुमान, गर्मी बढ्ने मौसमविदहरूको भनाई।
र नेपाल एले एक दिवसीय अभ्यास खेलमा अमेरिकालाई पनि हरायो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा दिल्ली र गुजरात खेल्दै।
इन्डियन आइपिएल क्रिकेटमा कोलकाताले दिल्लीलाई हरायो। आज राजस्थान र गुजरात भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile एप्लिकेसनका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवामा पनि हामीलाई सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले वैकल्पिक व्यवस्था बिनै नै आफूहरूलाई हटाउन लागेको भन्दै मंगलगढी चोकबाट र्यालीसहित बजार परिक्रमा गरेका छन्। उनीहरूले सकेसम्म अहिले बसिरहेकै ठाउँमा बसाल्न र नभए विकल्प दिएर उचित व्यवस्थापन गरिदिन आग्रह गरेका छन्। उचित व्यवस्थापन भएमा आफूहरू सरकारलाई सहयोग गर्न तयार रहेको भन्दै उनीहरूले बलजबती रूपमा हटाउन खोजे प्रतिरोध गर्ने चेतावनी पनि दिएका छन्। केन्द्र सरकारको परिपत्र अनुसार सुर्खेतको वीरेन्द्रनगर नगरपालिका सहित विभिन्न पालिकाले सरकारी जग्गा अतिक्रमण गरी बनाएका घर टहरा र अन्य संरचना हटाउन सार्वजनिक सूचना जारी गरेका छन्। तोकेको समयभित्र यस्ता संरचना नहटाए पालिकाले हटाउने र त्यसमा लाग्ने सम्पूर्ण खर्च पनि सम्बन्धित व्यक्तिले बेहोर्नुपर्ने नगरपालिकाले जनाएको छ।
यसैबीच सर्वोच्च अदालतले सुकुम्बासी तथा अव्यवस्थित बसोबासी हटाउने सरकारी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। अदालतले कानूनी प्रक्रिया र मानवीय अधिकारको रक्षा गर्नुपर्ने भन्दै जबरजस्ती बस्ती हटाउन नपाइने स्पष्ट पारेको छ। अब सरकारले कानूनले तोकेको प्रक्रिया पूरा नगरी सुकुम्बासी बस्ती हटाउन सक्ने छैन भने अन्तरिम फैसला नआएसम्म बस्ती हटाउने काम पनि रोकिएको छ। न्यायाधीशहरू कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सरकारका नाममा आदेश जारी गर्दै वैकल्पिक व्यवस्था बिना जबरजस्ती बस्ती हटाउने काम नगर्न भनेको हो। विभिन्न स्थानका सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान विरुद्ध गोपाल रहन पहेली, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, माजिद अन्सारी लगायतले दायर गरेको रिटमाथि दोस्रो सुनवाई गर्दै अदालतले यस्तो आदेश दिएको हो।
वीरेन्द्रनगर नगरपालिकाको 50औं स्थापना दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। 2033 सालमा स्थापना भएको नगरपालिकाले आधा शताब्दीमा नगरभित्र थुप्रै विकास निर्माण तथा सार्वजनिक सेवा र सुशासन सम्बन्धी काम गरेको दावी गरेको छ। नगरपालिकाले पछिल्लो 4 वर्षमा पूर्वाधार विकास, सार्वजनिक सेवा प्रवाह, शिक्षा तथा आर्थिक व्यवस्थापनका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको जनाएको छ। पूर्वाधार र शहरी विकास नगरमा नगरपालिकाले सडक दुर्घटनामा न्यूनीकरण र सडक सुरक्षालाई प्राथमिकतामा राख्दै विभिन्न चोकहरूमा ट्राफिक लाइट जडान गरेको छ भने सडक बत्ती विस्तार गरी रात्रिकालीन आवत जावतलाई सुरक्षित बनाएको बताएको छ। पैदल यात्रीको सहजताका लागि फ्लाइओभर निर्माण कार्य पनि अघि बढाइएको छ। शहरको सौन्दर्यीकरण तथा व्यवस्थित विकासका लागि विभिन्न स्थानमा पार्क, खेल मैदान र सार्वजनिक स्थलको पनि निर्माण गरिएको छ। मिलन पार्क, जिम पार्क तथा धार्मिक पार्कहरूको निर्माण भइरहेको छ भने बस पार्कको विस्तार, पार्किङ व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणमा विशेष ध्यान दिएको छ। घण्टाघर क्षेत्रको विकास, बुलबुले तालको संरक्षण तथा सौन्दर्यीकरण साथै व्यवस्थित पार्किङ निर्माणका कामहरू पनि अगाडि बढाइएको छ। नगरपालिकाले 25 किलोमिटर सडक कालोपत्रे, 61 किलोमिटर स्तर उन्नति, पक्की नाला 60 किलोमिटर निर्माण गरेको पनि जनाएको छ। यस्तै सार्वजनिक सेवा र सुशासनमा सुधार गर्दै नगरपालिकाले डिजिटल प्रविधिको प्रयोग बढाउँदै सेवाग्राहीलाई छिटो, सरल र पारदर्शी बनाएको नगर प्रमुख मोहनमाया ढकालले बताउनु भएको छ। उहाँले कार्यालयहरूमा इन्टरनेट पहुँच विस्तार, विद्युतीय हाजिरी प्रणाली, सीसीटीभी जडान तथा नागरिक बडापत्र कार्यान्वयनमा गरिएको बताउनु भएको छ। योजना कार्यान्वयनलाई प्रभावकारी बनाउन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई पनि सुदृढ बनाइएको छ। यस्तै सामुदायिक विद्यालयका विद्यार्थीहरूका लागि निशुल्क सेनिटरी प्याड वितरण, निशुल्क पाठ्यपुस्तक तथा दिवा खाजा कार्यक्रम पनि सञ्चालन गरिएको छ। स्थानीय पाठ्यक्रममा हाम्रो वीरेन्द्रनगर लागू गरिएको छ भने शिक्षक तथा विद्यालय कर्मचारीको क्षमता अभिवृद्धिमा जोड समेत दिएको नगरपालिकाले जनाएको छ। यस्तै नगरपालिकाले सडक, कालो पत्रे नाला निर्माण, विद्यालय तथा स्वास्थ्य संस्था निर्माण, पार्क तथा सामुदायिक भवन निर्माणमा उल्लेख्य प्रगति हासिल गरेको नगर प्रमुख ढकालले बताउनु भएको छ।
कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले वीरेन्द्रनगर नगरपालिकाले छोटो अवधिमा हासिल गरेको विकास र सुशासनको प्रशंसा गर्दै स्थानीय तहले योजनाबद्ध र पारदर्शी ढंगले काम गरेमा समग्र कर्णाली प्रदेशले गति लिने उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री कणेलले भूमिहीन तथा सुकुम्बासी समस्या तत्कालै समाधान हुने प्रकृतिको नभएको उल्लेख गर्दै दीर्घकालीन र व्यवहारिक समाधान खोज्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले निर्वाचनपछि बहुमत प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले सरकारी जग्गा संरक्षण अभियान अघि बढाइरहेको भन्दै मानवीय पक्षलाई पनि ध्यान दिन सुझाव दिनुभएको छ। नगरपालिकाको 50औं स्थापना दिवसको अवसरमा नगरपालिकाले रेडियो भेरीकर्मी मधुबन विशीसहित 7 जना पत्रकारलाई सम्मान समेत गरेको छ। नगरपालिकाले पत्रकार प्रकाश अधिकारी, रमा केसी, यज्ञ खत्री, ओमबहादुर शाही, विवश कुमार सेजवाल र रजनी योगीलाई नगदसहित सम्मान अथवा पुरस्कृत गरेको हो। पत्रकारिताका माध्यमबाट संचार क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उहाँहरूलाई पुरस्कृत गरिएको नगरपालिकाले जनाएको छ। वीरेन्द्रनगर नगरपालिकाका प्रमुख मोहनमाया ढकाल, उपप्रमुख नीलकण्ठ खनाल र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद बास्कोटाले नगद र कदर पत्र सहित पत्रकारहरूलाई सम्मान गर्नुभएको हो। यस्तै विभिन्न शिक्षक, विद्यालय विद्यार्थी लगायतलाई पनि कार्यक्रममा पुरस्कृत अथवा सम्मान गरिएको छ।
सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। दारमा गाउँपालिका 2 भुसो खोला स्थित भित्री सडक खण्डमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दिउँसो 1 बजे फारुला चौरबाट भुल्स खोलातर्फ हिँडेको रा 1 त 4495 नम्बरको ट्र्याक्टर सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटनामा परेको हो। दुर्घटनामा ट्र्याक्टर चालक दारमा गाउँपालिका 2 का 17 वर्षीय प्रदीप विकको मृत्यु भएको हो। दुर्घटनामा परी गम्भीर घाइते हुनुभएका विकलाई तत्काल उपचारका लागि थुम्के सल्ली स्वास्थ्य चौकीमा लगे पनि स्वास्थ्यकर्मीले बचाउन सकेनन्। दुर्घटनामा 17 वर्षीय टेकबहादुर विक र 22 वर्षीय विशाल विकको दाहिने हातमा चोट लागेको प्रहरीले जनाएको छ। टेकबहादुरको स्थानीय अस्पतालमा उपचार भइरहेको छ भने विशाललाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
अब पुरानो ल्याउने नयाँ होन्डा चढ्ने, नयाँ होन्डा किन्दा इजी फाइनेन्स गर्ने, राम्रो भ्यालुएसन, टन्नै क्यासब्याक पाइने, होन्डा एक्सचेन्ज एन्ड फाइनेन्स महोत्सव आजै सबै जाने। हजुर, अब जोइन गर्नुहोस् BS6 revolution. सहभागी हुनुहोस् होन्डा एक्सचेन्ज एन्ड फाइनेन्स महोत्सवमा। कुनै पनि पुरानो मोटरसाइकल ल्याउनुहोस् र इन्स्ट्यान्ट एक्सचेन्ज गर्नुहोस् नयाँ होन्डासँग। इजी फाइनेन्स रु 6000को थप भ्यालुएसन अनि 5000 क्यासब्याक। आजै आउनुहोस्, नयाँ होन्डा बाइक चढेर जानुहोस्।
मिति यही वैशाख 27 देखि जेठ 1 गतेसम्म। स्थान न्यू बुलबुले अटो सेल्स, जुम्ला रोड, सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9767056813 र 9767056814।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानीमे विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे।
नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वलेट में सम्पर्क करी। Mobile banking app, wallet, connect IPS ओ इन्टरनेशनल पेमेन्ट एप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सिए बन्ने सोच छ, तर कहाँबाट सुरु गर्ने भनेर अलमलमा हुनुहुन्छ?
हो नि, राम्रो गाइडेन्स पाउने ठाउँ भेटिनै गाह्रो छ।
त्यसो भए सुन्नुहोस्, इलाइट सिएमा सिए फाउन्डेसन लेभलको भर्ना खुलेको छ।
हो र? के खास छ त इलाइट सिएमा?
Experience CA faculty, full course coverage र भिडियो ब्याकअप। क्लास छुट्यो भने पनि टेन्सन छैन।
ओहो, अनि लोकेसन?
बानेश्वर, काठमाडौँ। सम्पर्क 015914284, 9761846537। लिमिटेड सिट्स, ढिला नगर्नुहोस्।
इलाइट सिए, तपाईँको सफलताको सही सुरुवात।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा अभिकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो।
बिमाको लाभ दिई आफ्नो कमाइको लाभ लिने मौका। आजै बनौँ सानीमा रिलायन्स लाइफ इन्स्योरेन्सको बिमा अभिकर्ता। सानीमा रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जियौँ।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइला अनि बर्दियाको रेडियो टाइगर, संवाद एफएम र रेडियो गेरुवामा पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिए, वैकल्पिक व्यवस्था गरेर मात्र बस्ती हटाउन सर्वोच्चको आदेश, वीरेन्द्रनगर नगरपालिकाले विभिन्न कार्यक्रम गरी 50औं स्थापना दिवस मनायो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र सुर्खेतले कर्णालीका विभिन्न स्थानीय तहमा शारीरिक अपाङ्गता परीक्षण घुम्ती शिविर सञ्चालन गरेको छ। शिविरमा अपाङ्गता भएका बालबालिकालाई स्वास्थ्य पुनर्स्थापन र सहायक सामग्री प्रदान गर्दै उनीहरूको जीवनस्तर सुधार्ने काम गरिरहेको केन्द्रले जनाएको छ। विकलाङ्ग मित्र समूह र अपाङ्ग बाल अस्पताल बनेपाको सहयोगमा सञ्चालन भएको शिविर कर्णालीका 5 जिल्लामा सञ्चालन भइरहेको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकामा शारीरिक अपाङ्गता भएका तथा कान सम्बन्धी समस्या भएकालाई निशुल्क स्वास्थ्य परीक्षण, उपचार, पुनर्स्थापन तथा सहायक सामग्री वितरण गरिएको छ। शिविरमा 176 जनाले सेवा लिएका छन् भने तीमध्ये 6 जनाको अपरेसन गर्नुपर्ने भएको अपाङ्ग पुनर्स्थापन केन्द्र कर्णालीका प्रमुख होमराज केसीले बताउनुभयो। उहाँले 74 जना बालबालिकालाई शिविरबाट सेवा लिएका भन्दै 27 जनाको कान जाँच गरिएको बताउनु भएको छ। यस्तै 33 जनालाई सहायक सामग्री हस्तान्तरण गरिएको भन्दै नौमूल्यमा भएको शिविरबाट 74 जनाले सेवा लिएको उहाँको भनाइ छ। यीमध्ये 9 जनाको अपरेसन गर्नुपर्ने भएको छ भने 51 जना बालबालिकाले सेवा लिएको केन्द्रका प्रमुख केसीले बताउनुभयो। शिविरमा खुट्टा, हात, हड्डी, जोर्नी, स्नायु, मेरुदण्ड सम्बन्धी समस्या भएका बालबालिकाको विशेष परीक्षण गरिएको छ। परीक्षणमा जन्मजात खुट्टाको विकृति, पोलियोका कारण हात वा खुट्टा चल्न नसक्ने समस्या, जोर्नी र घुँडामा विकृति, हातको छोटाइ वा टेढोपन, मेरुदण्ड र मांसपेशी असामान्यता, हिँड्न समस्या भएका बालबालिकालाई समेटिएको छ। शिविरमा मनोसामाजिक परामर्श, फिजियोथेरापी सल्लाह र आवश्यक परेमा उपचारका लागि रेफर गर्ने व्यवस्था पनि गरिएको बताइएको छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सुन्दर कुमार केसी, उपाध्यक्ष कलावती न्यौपाने र प्रमुख प्रशासकीय अधिकृत श्री शमशेर राणा मगरले शिविरले गाउँमा पुगेकाले उपचारले बाहिर जानुपर्ने बिरामीलाई सहज बनाएको बताउनु भएको छ।
मुगुमा अनुमति बिना यार्सा संकलनका लागि गएका 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुगुका विभिन्न पाटनमा यार्सा गुम्बा संकलन गर्न गएका एक बालिकासहित 25 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख रविराज थपलियाले बताउनु भएको छ। मुगुको कार्मारोङ गाउँपालिकाले यार्सा गुम्बा संकलन सम्बन्धी सूचना जारी नगरेकाले अनुमति बिना यार्सा संकलन गर्न पुगेका उनीहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। यार्सा गुम्बा संकलनको समय नजिकिँदै गर्दा मुगुका यार्सा पाटनहरूमा सुरक्षा गस्ती पनि बढाइएको छ। मुगुका 2 दर्जन बढी वन तथा पाटनमा पाइने बहुमूल्य उपयोगी जडीबुटी यार्सा गुम्बा संकलनका लागि हुम्ला, जुम्ला, बाजुरा, दैलेख, कालीकोट, अछामसहित मुलुकभर र भारतबाट संकलनकर्ता र खरिदकर्ता पाटन पुग्ने गरेका छन्। यार्सा गुम्बा दुर्गम जनताका प्रमुख आर्थिक स्रोतका रूपमा रहँदै आएको छ। स्थानीयले आफ्नो वर्षभरिको पारिवारिक खर्च यार्सा गुम्बा बिक्रीबाट नै जुटाउने गरेका छन्।
कर्णाली सहित देशका धेरैजसो ठाउँमा यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले सार्वजनिक गरेको मनसुन ऋतुको जलवायु पूर्वानुमानमा 2083 अनुसार यस वर्ष मनसुनमा सरदरभन्दा कम पानी पर्ने आकलन गरिएको उल्लेख छ। अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि देशैभर सरदरभन्दा बढी रहने र यसपालि गर्मी बढ्ने बताइएको छ। जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको अवधिमा देशका धेरैजसो ठाउँमा सरदरभन्दा कम वर्षा हुने अनुमान छ। कर्णालीको दक्षिणी भाग, लुम्बिनीको धेरैजसो भाग, मधेसको पूर्वी भाग र कोशी प्रदेशको दक्षिणी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% रहेको छ। यस्तै कर्णाली प्रदेशका उत्तरी भाग तथा कोशीको उत्तरी भागमा सरदर वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। सुदूरपश्चिमका धेरैजसो भाग, मधेसको पश्चिमी भाग र कोशीको मध्य भागमा सरदरभन्दा कम वर्षाको सम्भावना 45 देखि 55% रहेको छ। देशका बाँकी भागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 35 देखि 45% रहेको छ। विभागले यो आकलन विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रहरूको हावापानीको प्रारूप र South Asian Seasonal Climate Outlook फोरमका आधारमा तयार पारेको जनाएको छ। नेपालमा जेठ मध्यदेखि असोज मध्यसम्मको अवधिलाई मनसुन अवधि मानिन्छ। यो अवधिमा वर्षभरिको झण्डै 80% पानी पर्ने गर्दछ।
बाँकेको कोलपुर नगरपालिकाको कृषि विकास शाखाले किसानहरूका माटो निशुल्क रूपमा परीक्षण गरेको छ। माटो निशुल्क परीक्षणबाट 100 भन्दा बढी किसानलाई फाइदा भएको बताइएको छ। 2 दिनसम्म कोलपुर नगरपालिका परिसरमा सञ्चालन भएको निशुल्क माटो शिविरबाट 125 जना किसान लाभान्वित बनेका छन्। कोलपुर नगरपालिकाका कृषि विकास शाखाका कृषि प्राविधिक यज्ञबहादुर रोकाले 2 दिनसम्म सञ्चालन गरिएको निशुल्क माटो परीक्षणबाट कोलपुरका 15वटै वडाका 125 जना किसानका जमिनको माटो परीक्षण गरिएको बताउनु भएको छ। किसानहरूले विभिन्न समस्या भएका भन्दै 125वटा माटोको नमुना परीक्षण गर्नका लागि शिविरमा लिएर आएका उहाँको भनाइ छ। माटो तथा मल परीक्षण प्रयोगशाला खजुराको प्राविधिक सहयोगमा शिविर सञ्चालन गरिएको हो। परीक्षण गर्न ल्याइएका माटोका नमुनाहरू प्रयोगशालामा पठाइएको र 1-2 दिनभित्र नमुनाको परीक्षण रिपोर्ट आएपछि किसानलाई जानकारी गराइने उहाँले बताउनु भएको छ। उहाँले माटो परीक्षण प्रयोगशाला बाँकेमै भए पनि अधिकांश किसानहरूले यसको जानकारी अभावका कारण माटो परीक्षण नगराउने गरेको पाइएकाले शिविर प्रचार प्रसार र सचेतनाका लागि पनि महत्वपूर्ण रहेको बताउनु भएको छ। कृषि विकास शाखाका प्रमुख कल्पना नेपालीले माटो परीक्षण किसानहरूका लागि खेतीपातीमा उत्पादकत्व बढाउन तथा लागत घटाउन अत्यन्त प्रभावकारी हुने र माटोको गुणस्तर थाहा पाएर सोही अनुसारको खेती गर्दा किसानलाई फाइदा हुने बताउनु भएको छ। अझै पनि किसानहरू परम्परागत खेतीमा आश्रित रहेका तथा माटो परीक्षण गराउनुपर्छ भन्ने चेतनाको कमीले माटो परीक्षण नगराई खेती गरिरहेको हुँदा शिविरबाट माटो परीक्षण गराउने पर्छ भन्ने सकारात्मक सन्देश पनि प्रवाह भएको उहाँले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
भर्ना सम्बन्धी सूचना।
यस सुर्खेत बहुमुखी क्याम्पसमा शैक्षिक सत्र 2082-83 का लागि स्नातक एलएलबी प्रथम वर्षका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थीहरूमा जानकारी गराउँदछौँ।
भर्ना कार्यक्रमहरू। आवेदन फारम भर्ने अवधि यही चैत 30 गतेदेखि 2083 जेठ 7 गतेसम्म। प्रवेश परीक्षा सञ्चालन 2083 जेठ 29 गते शुक्रबार दिउँसो 12 बजेदेखि। प्रवेश परीक्षा शुल्क 1700 ई सेवा, खल्ती, कनेक्ट आइपिएसको माध्यमबाट जम्मा गर्नुपर्नेछ। रकम दाखिला गर्दा आवेदक स्वयंको पूरा नाम र मोबाइल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ।
आवेदन फारम उपलब्ध हुने अनलाइन आवेदन फारम त्रिभुवन विश्वविद्यालयको कानून संकायको वेबसाइट www.fol.edu.np वा www.entrance.fol.edu.np मा उपलब्ध हुनेछन्। प्रवेशपत्र प्राप्त गर्ने तरिका 2083 साल जेठ 25 गते www.fol.edu.np मार्फत चेक your स्ट्याटसबाट डाउनलोड गर्न सकिनेछ। प्रवेश परीक्षा सञ्चालन हुने केन्द्र पछि प्रकाशित गरिनेछ।
साथै त्रिभुवन विश्वविद्यालयबाट मान्यता प्राप्त शैक्षिक संस्थाहरूबाट भर्नाका लागि आवेदन फारम भर्ने अन्तिम मितिसम्ममा कुनै पनि अध्ययन संस्थान संकायका विषयमा स्नातक तह वा सोसरह उत्तीर्ण भएकाहरूले मात्र प्रवेश परीक्षाका लागि अनलाइन आवेदन फारम भर्न योग्य हुनेछन्। कानूनमा पहिले नै स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पुनः एलएलबी प्रवेश परीक्षामा आवेदन दिन पाउने छैनन्। थप जानकारीको लागि सुर्खेत बहुमुखी क्याम्पस, वीरेन्द्रनगर, सुर्खेत। सम्पर्क फोन नम्बर 083520307, 083520298।
के तपाईलाई नसा तथा हाड जोर्नी समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको एचसीआरसी अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा।
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा एसीएल, पीसीएल, एमसीएल लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा।
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
एचसीआरसी अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाईले सबैको मन छुने रेडियो, रेडियो भेरी सहित कर्णाली र सुदूरपश्चिमका विभिन्न रेडियोबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विश्वविद्यालयमा विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध विद्यार्थी संगठनले सर्वोच्च अदालत पुगेका छन्। विद्यार्थी संगठनले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन हटाउने सरकारको निर्णय कार्यान्वयन नगराउन माग गरेका छन्। विचारका आधारमा संगठनमा आबद्ध हुन पाउने अधिकार संविधान प्रदत्त अधिकार भएको उनीहरूको दावी छ। विद्यार्थी संगठनहरूको खारेज गर्ने सरकारी निर्णय स्वेच्छाकारी भएको उल्लेख गर्दै सरकारी निर्णय कार्यान्वयन नगराउन पनि अन्तरिम आदेशको माग गरिएको छ। विद्यार्थी संगठनले सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई विपक्षी बनाएर निवेदन पेश गरेका छन्।
भेरी खबरको अन्त्यमा अब लागौं केही खेल खबरतर्फ। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र गुजरात टाइटन्स भिड्दैछन्। राजस्थान 10 खेलमा 12 अङ्कसहित चौथो स्थानमा छ भने समान खेलमा बराबरी अङ्क जोडेको गुजरात नेट रन रेटका आधारमा पाँचौं स्थानमा रहेको छ। खेल जयपुरमा बेलुका 7:45 बजे सुरु हुनेछ। दुवै टोली खेल जित्दै प्लेअफको स्थान लगभग पक्का गर्ने योजनामा रहेका छन्। गैराती भएको खेलमा कलकत्ता नाइट राइडर्सले दिल्ली क्यापिटललाई 8 विकेटले हराएको छ। दिल्लीमा 143 रनको सहज लक्ष्य कोलकाताले 34 बल बाँकी छँदा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। कोलकाताका लागि फिन एलनले 47 बलमा अभिजित 100 रनको शतकीय पारी खेल्दा क्यामरोन ग्रिनले पनि अभिजित 33 रन बनाउनुभयो। जितसँगै कोलकाता 10 खेलमा 9 अङ्क सहित सातौं र दिल्ली 11 खेलमा 8 अङ्क सहित आठौं स्थानमा रहेका छन्।
र नेपालको यो दिवसीय अभ्यास खेलमा अमेरिकालाई 3 विकेटले हराएको छ। श्रृङ्खलाको दोस्रो खेलमा अमेरिकाले नेपालको ए टोलीलाई माथिल्लो मुलपानी मैदानमा अमेरिकाले दिएको 263 रनको लक्ष्य नेपाल एले 5 बल बाँकी छँदा 7 विकेट गुमाएर पूरा गरेको हो। नेपालका मयन यादवले 72 रनको अर्धशतकीय पारी खेल्नुभयो भने सन्दीप जोराले 36, कुशल मल्लले 33 तथा पवन सराफले 8 बलमा अपेक्षित 24 रनको आक्रमक पारी खेल्नुभयो। टस जितेर ब्याटिङ गरेको अमेरिकाले स्मित पटेलको शतकीय पारीमा 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनाएको थियो। पटेल 108 बलमा 116 रन जोडेर आउट हुनुभयो भने नेपाल एका पवन सराफले 2 तथा विपिन खत्री, साहब आलम, बसिर अहमद, शेर मल्ल, रसिद खान र नारायण जोशीले एक एक विकेट लिनुभयो। एक दिवसीय अभ्यास श्रृङ्खलाको पहिलो खेलमा नेपाल एले स्कटल्यान्डलाई 45 रनले हराएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न नेपाल आएका अमेरिका र स्कटल्यान्ड टोलीसँग नेपाल एले एक दिवसीय अभ्यास श्रृङ्खला खेलिरहेको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गेलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
वैकल्पिक व्यवस्था गरेर मात्र आफूहरूलाई हटाउन भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको माग। सुकुम्बासी बस्ती खाली नगराउन सर्वोच्चको अन्तरिम आदेश।
वीरेन्द्रनगर नगरपालिकाले विभिन्न कार्यक्रम गरी 50औं स्थापना दिवस मनायो। पछिल्लो 4 वर्षमा पूर्वाधार विकास तथा सार्वजनिक सेवा प्रवाहमा उपलब्धि भएको दावी।
कर्णालीसहित देशका धेरैजसो ठाउँमा यस वर्षको मनसुनमा सरदरभन्दा कम पानी पर्ने पूर्वानुमान, गर्मी भने बढ्ने सम्भावना।
र नेपाल एले एक दिवसीय अभ्यास खेलमा अमेरिकालाई पनि हरायो। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात र राजस्थान भिड्ने। हस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नाराका साथ यही वैशाख 15 गतेदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन भइरहेकाले सबै बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याउन हुन सम्पूर्ण अभिभावकज्यूहरूलाई अनुरोध गर्दछौँ।
यस।